को चाहिँ के छ यहाँ रमाइलो होइन, सबै देखाउँछु। यहाँनिर यस्तो बिल्डिङहरू छ है, हात्ती बनाएको रहेछ। यो चाहिँ जर्सी सिटी हो। यहाँ तपाईँले देख्नु एकदम मान्छे दिइरहेछ। यो चाहिँ Newark airport. Hello, good morning सबैलाई, welcome back to the my channel. आज चाहिँ फेरि मैले धेरै दिनपछि चाहिँ उबरको चाहिँ भिडियो लिएर आइपुगेको छु। आज चाहिँ कमाइ कस्तो हुन्छ, के हुन्छ, कस्तो छ होइन, आज चाहिँ विशेष रूपमा देखाउनेछु। आज चाहिँ सन्डे हो, सन्डे आज लगभग 4:30 भइसकेको छ। आजको चाहिँ टार्गेट भनेको त्यही 400देखि 450 बनाउने टार्गेट छ मेरो, त्यही 10देखि 12 घन्टामा। नर्मली 10देखि 11 घन्टा भनौँ न, त्यस्तै छ। अहिले 4 बजीबाट, 4:30 बजीबाट बेलुका काम गर्ने 4:30 बजीसम्म गर्ने चाहिँ विचार छ। बिचमा खाना खाने रेस्ट दाँदै हुन्छ। म समग्रमा देखाउने छु आजको काम कस्तो हुन्छ, के हुन्छ होइन। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। के छ, कसो छ, कसरी काम गर्ने भनेर म आज देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। म चाहिँ काममा आउँदा बित्तिकै सुरुमा चाहिँ मैले गाडी चाहिँ घरबाट तताएर आउँछु। तताएर आएपछि जाडो छ अनि सिटो हिट गर्छु। अनि त्यसपछि सुरुमा काम सुरु गर्ने भन्दा पहिला चाहिँ मैले मेरो चाहिँ यो क्यामेरा चाहिँ मैले यो रन छ कि छैन मैले क्यामेरा हेर्छु। किन भन्दाखेरि तपाईँको चाहिँ यो फ्रन्ट भयो, यो ब्याक भयो, यो सबै चाहिँ मैले चाहिँ यो चेक गर्छु। किन भन्दाखेरि अहिले फेक कम्प्लेन पनि आउन सक्छ नि, त्यो हुनाले चाहिँ मैले पहिला ड्यास क्याम रेडी छ कि छैन त्यो हेर्छु। अनि अरू सिटहरू ब्याकहरू पछाडि के छ हेरेर टायरमा हावासावा ग्यासहरू सब फिलअप गरेर म काममा निक्लिन्छु। म काममा निक्लिसकेको छु। अहिले चाहिँ म ब्रुकलिनमा छु। खासै यो ब्रुकलिन चाहिँ त्यति ठिक हुँदैन, किन भन्दा लङ राइडहरू पर्दैन यहाँबाट। अहिले चाहिँ म ठ्याक्कै बिचमा छु, तर वरिपरि स्वच्छ हानेछ, म स्वच्छ छैन। आज चाहिँ यो हप्ता चाहिँ 50 राइड गऱ्यो भने $40 एक्स्ट्रा दिएको छ। अहिले मेरो 38 राइड भइसक्यो। अब यसलाई चाहिँ मैले अब 12वटा राइड बोकेँ भने चाहिँ मेरो आज चाहिँ $40 एक्स्ट्रा आउँछ मैले बनाएको पैसाभन्दा पनि। म चाहिँ अब अलि अगाडि सिटीतिर बढ्दैछु। यो ब्रुकलिनमा चाहिँ के हुन्छ भन्दा ब्रुकलिनमा होटलहरू पनि त्यति छैन, मान्छे लोकल मात्र मान्छे बोकाउँछ होइन। तिनीहरूले चाहिँ म भर्खर माथि जाँदैछु। अहिले मैले चाहिँ दुईवटा राइड बोकाएँ हो। यो दुईवटा, एउटा $19को, एउटा यो चाहिँ दुईवटा गरेर मैले दुईवटा राइड बोकिसकेको छु अहिले। आज चाहिँ काम एकदम स्लो रहेछ होइन, मान्छे दिइरहेको छैन। बिहान 5 बजिसक्यो, त्यही पनि सुनसान छ। तर सच्चा चाहिँ त्यो अलिअलि लागिरहेको छ है, तर त्यस्तै काम बिजी छैन। जस आएको टार्गेट चाहिँ 400 यदि त्यति बनायो भने हुन्छ होला। आज इन्ड अफ the week हो, अनि फेरि मन्डेबाट फेरि नयाँ विक सुरु हुन्छ है। अब म तपाईँलाई देखाउँछु, यता हेर्नु भने अँध्यारो छ है होइन, कति मिनटको मान्छे बज्यो। अहिले चाहिँ म ब्रुकलिनबाट चाहिँ मान्छे लिएर चाहिँ म रिभरडेल लगभग 27 माइल, यसको 4-5 स्टप थियो। यसलाई सबै घुमाउँदै पाँच कति 7जना थिए, नर्मल 6जना चढ्नुपर्ने, 7जना चढेँ मैले। लङ ट्रिप थियो, छोडिदिएँ। यसको लगभग यहाँ $78, $79 उठेको छ। मैले टोटल चाहिँ आज चाहिँ 4 राइड गरेर $120 कमाइसकेँ। यहाँ चाहिँ खासै यहाँनिर बस्नुभन्दा पनि तल स्वच्छ लागेको रहेछ। मैले यहीँबाट ट्याक्क युटर्न मारेर तल जाँदैछु। अहिले चाहिँ म मिड टाउन आइपुगेको छु। अपटाउनबाट ब्रोन्क्स लाने भनेर मिड टाउन आइसकेको छु। तर सुनसानै छ होइन, स्वच्छ चाहिँ लगाइरहेको छ, तर मान्छे चाहिँ दिइरहेको छैन। हेरौँ के हुन्छ। लगभग 2.5 घन्टामा मैले लगभग $120 बनाइसकेको छु। आजको टार्गेट चाहिँ 400 हो होइन। अनि मैले अब 6-7वटा राइड बोकेँ भने $40 एक्स्ट्रा पनि आउँछ होइन। त्यसपछि आज घर जाने, आज विक सकिन्छ नि, अर्को चाहिँ नेक्स्ट विकबाट भोलिबाट मन्डेबाट फेरि नयाँ विक सुरु हुन्छ। ल मलाई चाहिँ अर्को राइड भइसकेको छ 29 मिनटको। आज चाहिँ ट्राफिक छैन, तिनीहरूले टाढै जाला भन्ने चाहिँ अनुमान छ। 675 भनेको चाहिँ मलाई सच्चा $675 दिएको छ। अब मैले त्यो राइडमा आएको भन्दा मलाई एक्स्ट्रा चाहिँ $675 दिन्छ। हेरौँ यो कहाँ जान्छ है त। अहिले चाहिँ म न्यु जर्सी आइपुगेँ। अहिले भर्खरै त्यसलाई लिएर आएको $54 उठेछ। अब म यहाँ एयरपोर्टमा छु। आज चाहिँ बिहान बिहान भएर सुनसान छ। यो चाहिँ टर्मिनल ए को चाहिँ एराइभल हो यो न्यु जर्सीको। यहाँ चाहिँ गाडीहरू पनि छैन, खासै मान्छेहरू पनि देखिँदैन, खासै सुनसान छ है। एक दुईजना मान्छे छ, जसलाई लक लाउँछ होइन, त्यसले लिएर जाने हो। यो चाहिँ यता चाहिँ बस रोक्ने ठाउँ हो भने यो चाहिँ हाम्रो उबरको यो 7 टर्मिनल ए लेखाएको छ है, यहाँ हो। अब यहाँ कहाँ हुन्छ। अब अहिलेसम्म चाहिँ मैले $175 बनाइसकेँ, $20 टोल छ, अन्तखेरि तपाईँको ल 200 चाहिँ भइसक्यो। आज 400 450को टार्गेट थियो। म चाहिँ यहाँ एयरपोर्टमा कुरिरहेको छु, मान्छे दिन्छ दिन्न, दिएन न्यु जर्सी सिटी जान्छु, त्यहाँ गएर खाजा खान्छु अनि बल्ल सिटी जान्छु। Let's see, हेरौँ के हुन्छ।
यो चाहिँ EWR terminal हो। अहिले त सुनसान छ, मान्छे छैन नि, एकजना पनि मान्छे छैन। अनि कहाँबाट मान्छे दिन्छ होइन, मान्छे छैन। अनि यो चाहिँ अब आफ्नो छुट्टाउटै पिकअप बनाइदिएको छ, यो प्राइभेट गाडीहरू पिकअप गर्ने ठाउँ हो भने यता चाहिँ उबरहरू, लिफ्टहरू, राइड सेयरहरूले पिकअप गर्ने ठाउँ हो। यहाँ चाहिँ अब यो कसैले मान्छे लिएर गएको छैनन्। फेरि एकजनाले मान्छे लिएर गयो भने चाहिँ फेरि के हुन्छ भन्दाखेरि ए त्यसले लयो मैले लगेन भन्ने हुन्छ भने सबले नलगेपछि फेरि छुट्टै मजा हुन्छ, सब खाली खाली। यो चाहिँ एयरपोर्टको बस हो होइन, म एयरपोर्ट देखाउँदैछु। यता चाहिँ एयर ट्रेन छ, ऊ त्यतातिर हेर्नुभयो भने चाहिँ एयर ट्रेन छ, उहाँ माथि एयर ट्रेनमा कुदिरहेछ, उहाँ यहाँनिर हेर्नु भने एयर ट्रेन कुदिरहेछ होइन, ऊ त्यहाँ एयर ट्रेन कुदिरहेछ। यसले चाहिँ एउटा टर्मिनलबाट अर्को टर्मिनलमा चाहिँ मान्छेहरू ल्याउने लाने गर्छ त्यसले चाहिँ। अनि यतापट्टि हेर्नु भने प्लेनहरू छ यता, ऊ यता चाहिँ प्लेनहरू छ। अहिले चाहिँ म हाइवेमा कुद्दैछु ब्याक टु जर्सी सिटी। जर्सी सिटीबाट अब म चाहिँ मान्छे लिएर मेनहाटन जाने भन्ने चाहिँ मेरो टार्गेट छ। तर त्यहाँबाट 15 देखि 20 मिनट खाजा खाने बेलामा बज्यो भने बज्यो, बजेन त्यहाँबाट सिधै सिटी जान्छु म चाहिँ। यो चाहिँ सुनसान छ, आज सन्डे हो, तिनीहरूले चाहिँ ट्राफिक छैन, सुनसान छ। म चाहिँ अहिले न्यु जर्सीको बेवनमा छु र अहिले यहाँबाट 55 मिनटको बजेछ, सायद जिएफके एयरपोर्ट जाने मान्छे रहेछ। अब हेरौँ, एक्सेल भएको हुनाले मैले उठाउँदैछु, नभए मैले उठाउँथिनँ, किन भन्दा एक्सेल भएको हुनाले चाहिँ एक्सेलले चाहिँ अलिकति पैसा पनि उठ्छ। जेएफके एयरपोर्ट रहेछ, अनि नभए सिटी पुग्न 25 मिनट लाग्छ, यहाँ चाहिँ लगभग 1 आवरै लाग्छ होइन। जेएफके मान्छे दिन्छ कि भन्ने आशाले, अनि एक्सेल रहेछ तिनीहरू उठाउँदैछु। मेन भनेको इन्डियनहरूको के हुन्छ, सामान चाहिँ नअट्न पनि सक्छ, यिनीहरूको सामान चाहिँ धेरै हुन्छ। Let's see हेरौँ के हुन्छ, अट्यो भने लान्छु, नभए चाहिँ क्यान्सल गरिदिन्छु मैले है। हेलो, अहिले चाहिँ म जिएफके एयरपोर्टमा आइसकेँ। जिएफके न्यु जर्सीबाट जिएफके लिएर आएको ल 40 मिनट जति लाग्यो होला, 45 मिनट, 40 मिनट जम्मा $45 उठेछ, $20 65 भयो। अहिले चाहिँ म 4मा डिपार्चरमा झारेर ओर्लाउँदै थिएँ, मलाई 45 मिनटको फेरि सचिन गरेको मान्छे दिएको छ, फेरि इन्डियन नै दिएको छ होइन। अब कहाँ जान्छ होइन, सायद 45 मिनट कहाँ जान्छ, एक्सेल हो, सामान अट्छ अट्दैन, त्यो फेरि तनाव छ। अनि अब म चाहिँ यहाँ कुद्दैछु। यता चाहिँ यो अहिले यहाँ जिएफके न्यू कन्डक्सन भनेर देखाइरहेको छ होइन। अनि म चाहिँ यहाँ सर्लक्क तपाईँहरूलाई यो एयरपोर्टको भित्रको चाहिँ देखाउँदैछु होइन। अब यहाँ अहिले चाहिँ राम्रै भइरहेको छ होइन, 225 चाहिँ नेट भयो, $4 टोल छ, 265 भइसक्यो होइन। अब यहाँ जिएफके कन्स्ट्रक्सन भनिरहेको छ है। यहाँ चाहिँ अहिले पहिला चाहिँ 7-8तिर जान मिल्थ्यो, यहाँ जान मिल्दैन, अहिले ओन्ली 5 र 4 1मा जान मिल्छ यहाँबाट। अहिले चाहिँ म चाहिँ टर्मिनल 4को एराइभलमा हिँडेको छु पिकअप गर्नलाई। Let's see हेरौँ होइन, सामान अट्थ्यो भने त हुन्थ्यो होइन, आजको दिन फेरि निक्लिहाल्थ्यो। म यहाँ जाँदैछु, यो राइड चाहिँ कहाँ जान्छ अनि त्यहाँ पुगेपछि फेरि मैले अपडेट गराउँछु है त। हेलो, म फेरि जर्सी सिटी आइपुगेको छु। लगभग 22 माइल जति कति थियो, $65 उठ्यो होइन। म यहाँ जर्सी सिटी आइपुगेँ। अब यसको चाहिँ लगभग मैले चाहिँ कति बज्यो भने 10 बज्यो भनेपछि 5.5 घन्टामा त्यही हो मैले कति बनाएँ भन्दाखेरि ल 350 बनाइसकेँ मैले। अब यहाँ तपाईँलाई म जर्सीको अब 7वटा राइड बोकेँ भने $40 एक्स्ट्रा नै आउँछ। म जर्सीको चाहिँ यहाँ झिलिमिली देखाउँछु, क्रिसमसको चाहिँ के छ यहाँ रमाइलो होइन, सबै देखाउँछु। यहाँनिर यस्तो बिल्डिङहरू छ है, ठुल्ठुलो बिल्डिङहरू छ, तपाईँहरूलाई देखाउँछु। यहाँनिर त्यहाँनिर हात्तीहरू पनि रहेछ। यो भन्छ नि यो घुम्नको लागि चाहिँ ठुल्ठुलो सिटीहरू चाहिँ विशेष गरेर यो क्रिसमसतिर चाहिँ एकदम ठिक हुन्छ होइन। यहाँ तपाईँको यहाँ चाहिँ झिलिमिली छ, म सबै देखाउँछु यो जर्सीमा के रहेछ। मलाई आउँदा बित्तिकै मलाई जिएफके जाने मान्छे दिएको थियो जम्मा $31को, मैले बोकिनँ किन भन्दा देखाउँछु के के छ।
काम छैन है। म यहाँ तपाईँको।
यो चाहिँ जर्सी सिटी हो, यहाँको यो ठुल्ठुलो यो जर्सी सिटीको डाउन टाउन हो है। यहाँ म तपाईँलाई देखाउँदैछु, तर हेर्नुहोस्। यो चाहिँ यहाँ चाहिँ अलिक सफा पनि छ, अनि अलि सिटीको तुलनामा त्यति सस्तो त छैन, देश हल्का उताभन्दा चाहिँ राम्रै छ होइन। म तपाईँलाई यहाँ देखाउँछु। यहाँनिर त्यहाँ मैले हात्ती देखिरहेको थिएँ, त्यहाँनिर एउटा फेरि गाडी जहाँ पाइँदैन रोक्न पाइँदैन, यो ठुल्ठुलो उसमा चाहिँ गाह्रो छ। त्यहाँनिर फाइट हाइडल छ होइन, त्यहाँ फाइट हाइडल छ। मैले त्यहाँ रोकेर यहाँ रोक्छु मैले एकछिन होइन, यहाँ एकछिन यसलाई एकछिन यहाँ गाडी रोक्छु होइन। फेरि यहाँ के छ भने गाडी रोकेपछि जहिले पनि तपाईँ के गर्नुपर्छ भन्दाखेरि यो अफ चाहिँ गर्नुपर्छ, किन भन्दाखेरि यो अर्को आउँछ, काले आउँछ, काले गाडी चाहिँ चोरले ल्याप्प लैदिइहाल्यो होइन। म तपाईँको यहाँ के छ म देखाउँछु होइन, सर्लक्क बाहिरतिर। यहाँ चाहिँ हात्तीको बच्चाहरू बनाएर राखेको रहेछ। यहाँ तपाईँलाई हात्ती देखाउँदैछु मैले। यहाँ चाहिँ यहाँ पनि अर्को हात्ती पनि छ है, यहाँ है ट्याक्क, यहाँ पनि ट्याक्क, यहाँ चाहिँ हात्ती बनाइएको रहेछ।
यो चाहिँ जर्सी सिटी हो। यहाँ तपाईँले देख्नु एकदम सजाएर झिलिमिली बनाइएको छ। यही हो। म चाहिँ अहिले सिटी पुगेपछि फेरि म फेरि एकछिनमा चाहिँ जोडिनेछु है। अहिले चाहिँ यति नै। म चाहिँ अहिले फाइनल्ली फेरि तेस्रो लट चाहिँ न्यु जर्सी आइपुगेको छु। न्यु जर्सीमा फेरि मलाई 33 मिनटको मान्छे दिएको छ। मैले लगभग लगभग 467 बनाएको छु। अब यसलाई लिएपछि 500 हुन्छ। 500 हुन्छ। म लगभग लगभग आज 600 बनाएर जाने कुरो भयो, किन भन्दाखेरि काम बिजी भयो, एकदम मलाई मान्छे दिइरहेछ। अब 33 मिनटको मान्छेले अब मलाई अब कहाँ सिटी लान्छ होला। यो चाहिँ अहिले डिपार्चर हो। यो चाहिँ म सीको डिपार्चर एराइभलमा चाहिँ मान्छे लिन जाँदैछु। यो अब 33 मिनटको यो राइडले मलाई टक्क कहाँ लान्छ। तर आज चाहिँ एकदम मान्छे दिइरहेछ होइन, जता गयो उतै झ्याप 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 मान्छे दिइरहेछ। यो चाहिँ न्युयोर्क एयरपोर्ट हो न्यु जर्सीको। तर यो न्यु जर्सीबाट न्युयोर्क जाने मान्छे चाहिँ हामीलाई दिन्छ। म लिएर जाँदैछु। यहाँ चाहिँ यो मान्छे दिन्छ कि भनेर वेटिङ गरेको मान्छेहरू हो। म तपाईँलाई एराइभल देखाउँदैछु, एराइभल कस्तो छ। अनि त्यहाँपछि मलाई मान्छे कहाँबाट दिएको छ हेर्नुपर्छ होइन। यो चाहिँ एराइभल हो है, यो चाहिँ एराइभल हो। प्यासेन्जर पिकअप, ट्याक्सी लेन यस्तो देखाएको छ होइन। यहाँ यो सबै देखाएको छ, तर मेरो मान्छे हेर्नुपर्छ। अब फेरि मेरो यता चाहिँ येलो क्याबहरू छ। अब फेरि म सिटी पुगेपछि अथवा कहाँ पुगेपछि फेरि अर्को क्लिपमा आउँछु है। अहिले भर्खर मैले आज 13जना बोकेर यतापट्टि चाहिँ 460 बनाएको छु, उता 120 यता 460, 560, 580 रुपियाँ भइसक्यो। मैले चाहिँ लगभग 400, 450 बनाउने टार्गेट आएको, 580 भइसकेको छ। अब $40 चाहिँ मैले एउटा राइड यहाँ यो 49 पुगेको छ। यसमा चाहिँ एउटा राइड बोकेपछि चाहिँ 50 राइड $4 आउँछ। अनि त्यहाँपछि चाहिँ अब यहाँ एउटा राइड चाहिँ मलाई घर जानेतिर दियो भने चाहिँ सुनमा सुगन्ध हुन्छ भनिरहेको छु। हेरौँ कहाँ दिन्छ। अहिले चाहिँ यहाँ बसेर यसो आराम गर्दैछु। अनि यहाँ चाहिँ आज सन्डे हो, सन्डे चाहिँ अहिले चाँडो पनि घर गइन्छ। यता सुनसान जस्तो छ, अहिले हल्का मान्छेको चहलपहल बढ्दैछ। सेन्ट्रल पार्कमा छु। यस्तै हो काम, कति कति बेला कता कति बेला कता। आज चाहिँ समग्रमा चाहिँ तिनचोटि चाहिँ म एक्सेल, आज चाहिँ एक्सेलले धेरै राम्रो गर्यो। एक्सेल बोकिरहेको थिएँ। तिनचोटि जर्सी अपडाउन गरेँ, जिएफके गएँ दुईचोटि होइन, न्युयोर्क एयरपोर्ट गएँ दुईचोटि। त्यसले गर्दा पनि पैसा बनाउन इजी भयो। अब एकछिन हो, एकछिनमा चाहिँ अब भर्खर 9 घन्टा भयो होइन, 4:30 बजी आएको, अहिले 1:15 भयो, 9 घन्टा हुँदैछ। 9 घन्टामा चाहिँ म ट्याक्क पैसा चाहिँ राम्ररी 500-600 नै बन्ने भयो। अनि त्यसपछि म घर जान्छु। अब लास्टमा कति हुन्छ के हुन्छ, अब वान राइडको चाहिँ प्रतीक्षामा छु, कस्तो बच्छ हेरौँ है त। हेलो, अहिले चाहिँ म लगभग सकेर अहिले गाडी पार्किङ हालेर बसिरहेको छु। अनि अहिले लगभग तपाईँको 2 बज्यो। मैले चाहिँ 1:15 काम छोडिदिएको। अनि म बाटोमा आउँदै थिएँ, अनि थोरै काम परेर भिडियोलाई चाहिँ ढिला इन्डिङ गरिरहेको छु। मैले समग्रमा आज चाहिँ मैले $40 चाहिँ मैले प्रमोसन सहित चाहिँ मैले 530, 120 उता गर्दाखेरि 650 बनाएँ होइन। आज 9 घन्टामा, 9 घन्टा 9.5 घन्टामा एकदम राम्रो भयो। आज चाहिँ सोचेभन्दा पनि धेरै राम्रो भयो। मैले स्टार्टिङमा भ्लग बनाउने बेला स्टार्टिङमा भनिरहेको थिएँ मैले 400, 450 बनाएपछि आउँछु भनेर। अहिले भर्खर 2 बजिरहेको छ, मैले 1:15 काम छोडिदिएको। अनि यही हो, कहिले काममा यस्तै पैसा हुन्छ कहिले हुन्न, तर पनि काम गर्न चाहिँ मजा हुन्छ। आज दुई तिनचोटि जर्सी पुगेँ, दुई चारचोटि नयाँ नयाँ ठाउँमा पुग्दाखेरि चाहिँ काम गर्न छुट्टै मजा हुन्छ। तपाईँहरूलाई पनि कुनै उबर सम्बन्धी अब त केही सम्बन्धी सोध्नु छ भने तपाईँहरू पनि न्युयोर्क सिटीमा आएर उबर चलाउन चाहनुहुन्छ अनि तपाईँलाई कुनै सल्लाह सुझाव चाहियो भने कृपया कमेन्ट गर्नु होला, म चाहिँ तपाईँलाई रिप्लाई गर्नेछु। केही सहयोग सकेँ भने केही सहयोग पक्कै पनि गर्नेछु। यस्तै हो काम भनेको उबरमा कहिले पैसा हुन्छ कहिले हुन्न, तर पनि टिकेर धैर्यताका साथ गर्नुपर्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। मन परे कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you so much for watching. Jay.